कृष्णभीरको पहिरो 2057 साल साउनमा सुरु भएको थियो। पहिरो लगातार 7 वर्षसम्म खस्यो। पहिरोले ठूलो मात्रामा जनधनको क्षति समेत भयो। बर्खाको समयमा पहिरोकै कारण 20 दिनसम्म सडक बन्द भएको इतिहास छ। निकै दुःख दिएको कृष्णभीरको पहिरोलाई तत्कालीन समयमा 3 करोड रुपियाँ खर्चिएर बायो इन्जिनियरिङका माध्यमबाट समाधान गरिएको थियो। त्यसपछि भने कृष्णभीरको पहिरो इतिहासमा सीमित भइसकेको छ। झट्ट हेर्दा पहिरोको नामो निशान समेत देखिँदैन थियो। पहिरो खसेको क्षेत्र हरियो पहाडका रूपमा रूपान्तरण भइसकेको छ। पहिरो रोकिएको कृष्णभीरमा गत वर्षायामदेखि पुनः त्रास बढिरहेको छ। बाटोको तलबाट सानो पहिरो गएपछि फेरि 20 वर्ष अघिको नियति नै दोहोरिने पो हो कि भन्ने चिन्ता बढेको छ।
यहाँ अनि एकदमै डर छ। अब गाडी कहिलेकाहीँ अब नाइट गाडीहरू आउँछन्, बत्तेर आउँछन्, हामी अब उताबाट आइरहेको हुन्छ, गाडी सरर छिराउँछन्, कता हाम फाल्ला भन्ने डर लाग्छ।
नि सर, अब धेरै डर लाग्छ। अब माथिबाट खस्ने हो कि अब कतिखेर कहाँ पुग्ने हो, अब सबैलाई डर लाग्छ नि त्यो बाटो हिँड्नु गाह्रो छ। यो त्यसलाई चाहिँ अलिक सरकारले ध्यान आकर्षण गरेर अलिकता छिटो छिटो काम गरिदियो भने धेरै राम्रो हुन्छ।
त्यो पहिला बाटो बढाउनुभन्दा पहिला माथिबाट बाटो खन्दाखेरि पहिरो नजाने तरिकाले तलदेखि माथि उठाउँदै लगेर अनि त्यसपछि गरे पो हुन्छ। अनि माथिबाट खनेर चाहिँ भिर बनाइदिएपछि त्यहाँ त पहिरो अटोमेटिक गइहाल्छ। त्यो हाम्रो गराइ नै गलत छ। दीर्घकालीन व्यवस्थित गरेर केही पनि गरेको छैन। त्यसले गर्दा हामीले पटक पटक शास्ति भोग्नु परेको छ।
अहिले सडक एकतर्फी रूपमा मात्र सञ्चालन भइरहेकाले सवारी जामको समस्या सुरु भइसकेको छ। कृष्णभीर क्षेत्रमा वैकल्पिक सडक निर्माण गर्नुपर्नेमा आम नागरिकको जोड छ।
वान वे हुन भएन, जनताले शास्ति भोगिराखेको छ अहिले पनि। त्यही जामले गर्दाखेरि तपाईँको 2-4 घन्टा अहिले पनि जाम हुन्छ। मान्छेले दिनका दिन तपाईँको जाममा फस्नु परेको छ। त्यही भएर वैकल्पिक बाटो पारीबाट भए पनि एउटा निकायले सरकारले गरिदिनु।
कृष्णभीरमा सानो पहिरो खसेपछि सडक केही भाँचिएको छ। जोखिम भएको स्थानमा समस्या समाधानको प्रयास भइरहेकाले अहिले नै वैकल्पिक सडकका विषयमा नसोचिएको सरकारवाला निकायको भनाइ छ।
भीषण वर्षाले त्यहाँ तलको टेवा पर्खाल, त्यो तत्कालीन अवस्थामा निर्माण भएको टेवा पर्खाललाई पूर्ण रूपले नै त्यसलाई चाहिँ ड्यामेज गरेर अहिले रोड चाहिँ थोरै छेउमा सेटल भएर वान वे मात्रै भएको अवस्था छ कृष्णभीरमा। त्यसमा वैकल्पिक बाटो किन निर्माण भएन भन्नुभन्दा नि यसको वैकल्पिक बाटो निर्माण गर्ने त्यो स्थिति होइन। त्यही तल जुन फेल भएको स्लोपलाई स्टेबलाइज गरेर त्यसमा पुरानै अवस्थामा टु लेनै बाटो सञ्चालन गर्ने हाम्रो डिजाइन हो। वैकल्पिक बाटो बनाउनलाई मर्स्याङ त्रिशुली पारी गएर अर्को बाटो बनाउनु पर्ने त्यहाँ अवस्था होइन। अरू त्यसलाई चाहिँ अहिले डिजाइनको काम भइरहेको छ। सडक विभागको केन्द्रीय निकाय, वैदेशिक यो हामी केन्द्रीय निकायबाट त्यसमा चाहिँ त्यो कस्तो खालको संरचना बनाउने भनेर अहिले कृष्णभीरको लागि डिजाइनको प्रक्रियामा रहेको छ।
भाँचिएको सडकको स्थलगत अध्ययनपछि खानी तथा भूगर्भ विभागका भूगर्भविदहरूले बाढीका कारण सडक र पहिरोको सुरक्षाका लागि लगाइएको पर्खाल नै भत्किएको बताएका छन्। सडकभन्दा तल र माथि पनि ठाउँ ठाउँमा पहिरो देखिएकाले जोखिम बढेको उनीहरूको भनाइ छ। पहिरोको जोखिम कम गर्न निर्माणाधीन सडक आयोजनाले भाँचिएको स्थानमा पिपिसी गरी प्लास्टिकले छोपेर राखेको छ। दैनिक हजारौंको संख्यामा सवारी तथा ढुवानीका साधन ओहोर दोहोर गर्ने पृथ्वी राजमार्गको यो कृष्णभीर खण्डमा ठूलो समस्या आउनु अघि नै मर्मत गर्न सरकारवालाको ध्यान जान आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।